76 लाख रुपियाँमा यो 2 रोपनी क्षेत्रफलमा फैलिएको पार्क हो।
ए एकदम धन्यवाद बालेन शाहलाई, एकदम एकदम त्यस्तो छोरो जन्माउने बाबुआमा नै ठुलो।
जे होस् एकदम राम्रो बनाउनु भयो बालेन शाहले।
राम्रो लाग्छ बालेनको काम।
पार्क त सोचे जस्तो मनले खाएको जस्तो बन्यो।
राम्रो छ, एकदम राम्रो छ।
गरेर नहुने के पनि छैन, मजाले आरामले भने जस्तो सोचेको जस्तो बन्दो रहेछ।
चिने पनि नचिने पनि उसले काम गरेको राम्रो देखेर राम्रो छ।
पहिला त सबै अब खेतै खेत है, अहिले पार्क बनाएको कस्तो खुसी भयो।
बालेनलाई त 100 टोपको यो दिनुपर्छ सलाम।
जस्तै सिङ्गापुरमा पनि भेट्दैन यस्तो पार्क, नेपालमा बन्दैछ, चमतीमा बन्दैछ।
म बालेन शाहको फ्यान पनि हुँ। बालेन शाह आउने बित्तिकै मैले एउटा भिडियो पनि निकालेको छु। बालेन शाह जस्तो मान्छे चाहिँ यहाँ चोखो मान्छे पाउन गाह्रो गाह्रै छ।
18-19 वर्ष चाहिँ लाग्यो, तैपनि अब ढिलै भए पनि जे होस् राम्रो भयो।
यतिको पार्क चाहिँ सबैभन्दा राम्रो पार्क चाहिँ यहाँ बनेको यहाँको उपभोक्ताहरूले भन्नुहुन्छ क्या।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले काठमाडौँभित्र निकै सुन्दर पार्कहरू बनाइरहेका छन्। सार्वजनिक जग्गा संरक्षण गर्ने, कतिपय ओगटेको ठाउँमा डोजर चलाउने र सरकारकै मातहत विशेष गरी जनताकै हितको लागि उपयोगी हुने विकासका कार्यहरू महानगरपालिकाले गरिरहेको छ। यस अन्तर्गत हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 अन्तर्गतको यो वनस्थलीको चमती क्षेत्रमा बनेको नयाँ पार्क देखाइरहेका छौँ। यसमा चमती आयोजनाको लगानी काठमाडौँ महानगरपालिकाको सहकार्य हामी देखिरहेका छौँ। वडाले पनि यहाँ कतिपय जिमका सामानहरू राखेको छ भने काठमाडौँ महानगरपालिकाले विभिन्न सरसामानहरू यहाँ राखेको छ र यसरी स्थानीयको हितमा हुने गरी विभिन्न ठाउँमा पार्क बनिरहेको छ। हामीसँग निर्मल राज बराल सर हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार।
अब हजुरलाई त चमती आयोजनाको पनि प्रमुख हुनुहुन्छ क्या र उता मनोहराको पनि हुनुहुन्छ?
म मनोहरा, चमती र नयाँ बजारको पनि।
त्यही भएर लामो भएकाले मैले निर्मल राज बराल मात्रै भने हजुरलाई।
हस्, धन्यवाद।
के छ यो आयोजनामा चाहिँ जुन यही क्षेत्र आसपास होइन यो पार्क बनेको?
यो चमती जग्गा एकीकरण आयोजना क्षेत्रभित्रको एफ ब्लकमा अवस्थित पार्क हो, यो खुला क्षेत्र हो र यो 1369 रोपनी क्षेत्रफलमा फैलिएको चमती जग्गा एकीकरण आयोजनाभित्र हामीले कामको सहजीकरणको लागि एदेखि क्यूसम्म ब्लक विभाजन गरेका छौँ र प्रत्येक क्षेत्रमा चाहिँ ओपन स्पेसहरू छन् र हामीले धमाधम पार्क निर्माण गर्ने क्रममै छौँ र यो आज एफ ब्लकमा निर्माणाधीन जुन पार्क चाहिँ आज सम्पन्न भएर उद्घाटनको चरणमा हामी पुगेका हौँ।
सविता महर्जन, एकदम राम्रो छ। बिहान बिहान व्यायाम गर्न राम्रो हुन्छ, एक्सर्साइज गरेर टाढा जानु परेन, नजिकै भयो। बच्चाहरूलाई अब कहीँ सधैँ मोबाइल हेर्छ, एकछिन बेलुका ल्याउन पनि राम्रो भयो। हामी आफै बिहान पनि छिटो उठिन्छ, एक व्यायाम हुन्छ।
सीता थपलले राम्रो हो सबैजनालाई। अब हामी बुढापाकालाई यहाँ यसो दिन काट्न अब सजिलो, बिहान यसो मर्निङ वाक गर्न सजिलो, एकदम यो सबैको लागि राम्रो गर्नुभएको उहाँले। उहाँले जस्तो काम त कसैले गर्नु सक्दैन होला, यस्तो एकदम राम्रो गर्नुभएको।
नानी शोभा महर्जन।
साइक्लिङ पनि गर्नुहुन्छ है? कहाँ कहाँ पुग्नुहुन्छ नि हजुर?
आज चाहिँ नर्सरी भन्ज्याङ गएर राम्रो छ नि, आफ्नै ठाउँमा बनाएको, अब खेल्न पायो, एक्सर्साइज गर्नु पायो, रमाइलो छ।
लक्ष्मी महर्जन, मलाई त एकदम राम्रो लागेको छ। हिजो हप्ता दिन भइसक्यो, हप्ता दिन भयो म बाहिरबाट आएको।
हजुर।
यहाँ आएको बेलामा त एकदम रमाइलो, मनै आनन्द भइरहेछ।
हजुरको नाम चाहिँ?
मेरो नाम सुमिना महर्जन हो।
हजुर, के भन्नुहुन्छ?
एकदम रमाइलो छ होइन, एकदम राम्रो गर्नुभयो बालेनजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब सबै ठाउँमा पनि यस्तै बनाउँदै जानु होइन।
इन्सपेक्टर साहब प्रकाश पण्डित हुनुहुन्छ। नमस्ते सर।
नमस्ते हजुर। काठमाडौँ महानगरपालिकाले जस्तो काठमाडौँलाई धुलो रहित बनाउने भन्ने हिसाबमा पनि हो यो पार्कको अवधारणा। यसलाई यो पार्कलाई खुल्ला राख्न हुँदैन र यसलाई अब अहिले ब्युटिफिकेसन गर्नुपर्छ भन्ने हेतुले पनि हो। र हामीसित अहिले चौमती जग्गा एकीकरण आयोजना काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित चौमती जग्गा एकीकरण आयोजनामा जति ब्लक छन् लाग्छ एदेखि एलसम्मका ब्लक होलान् जस्तो लाग्छ मलाई, त्यहाँ ठ्याक्कै यकिन भएन। यी सबैमा सबैले यहीँको जनताले आफूले कन्ट्रिब्युसन गरेर बाँकी रहेको जग्गालाई ओपन स्पेस बनाइएको, बिहान बेलुका आफू मर्निङ वाक र इभिनिङ वाक गर्नको निम्ति बनाइएको, बच्चादेखि वृद्धसम्मको लागि सुइटेबल हुने खालको पार्क निर्माण भएको अनुभूति भएको छ।
3-4वटा पार्क हाम्रो अहिले रनिङ प्रोजेक्टमा छन् र यो आज सम्पन्न भएको हो।
एकदमै। र अहिले जुन पार्क निर्माण अथवा जुन खुल्ला ठाउँहरूलाई संरक्षण लगायतका कुरामा महानगरपालिका वडाहरू पनि लागिरहेका छन्, यसमा हुन त यो आयोजना समग्र भएकाले तपाईँहरूलाई खासै समन्वयको जरुरत पर्छ कि पर्दैन स्थानीय तहसँग?
हामीले चमती जग्गा चाहिँ चमतीका उपभोक्ताहरूसँग चाहिँ राय सल्लाह सुझाव लिएर उहाँहरूको माग अनुसार निर्माण गरेका हौँ र पार्क निर्माण हुँदैछ भन्ने जानकारी चाहिँ हामीले सम्बन्धित वडा कार्यालयलाई पनि दियौँ, तर समन्वय चाहिँ हामीले वडा कार्यालयसँग गरेनौँ।
76 लाखमा यो पार्क बनाउनु भयो त्यसो भए के सुविधा छ, कस्तो छ यहाँ?
हो। अब यसमा एक त पार्क भनेपछि हरियालीकै कुरा भयो।
र वृद्ध बुढा बा आमाहरूलाई पार्कभित्र आए पछाडि बस्नको लागि हामीले बेन्चहरूको पनि व्यवस्था गरेका छौँ।
हजुर हजुर
त्यस पछाडि विभिन्न बिरामीहरू चाहिँ अब अकुप्रेसरको हिसाबले चाहिँ भनेर हामीले चाहिँ त्यो ढुङ्गाको चाहिँ अकुप्रेसर पनि राखेका छौँ।
हजुर हजुर
र स्वस्थ जीवन हुनुपर्छ भन्ने हिसाबमा वडा कार्यालयसँगको समन्वयमा हामीले जिमका सामानहरू पनि राखेका छौँ।
हजुर। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्षज्यू हुनुहुन्छ ईश्वरमान डङ्गोल। नमस्ते हजुर।
ए नमस्कार हजुर,
छिमेकी वडामा पार्क निर्माण भएछ नि त?
खुसी लाग्छ। अब वातावरण दिवस आजको आयोजना चःमती आयोजना गिर आयोजनाले यो वातावरण दिवसको उपलक्ष्यमा चाहिँ यो पार्क होइन, युरो स्ट्यान्डर्ड पार्क, सबै सहभागी हुने खालको यो पार्क छ।
हजुर हजुर
सबै मैत्री छ होइन, अशक्त मैत्री, अपाङ्ग मैत्री होइन, महिला मैत्री, युवा मैत्री, बालबालिका मैत्री, सबै होइन यो एकीकृत रूपमा सबैलाई चाहिँ समेट्ने खालको यो पार्क छ, राम्रै छ।
हजुर।
अब हामी 16 वटा र 15 वटा मिलेर अनि चःमती आयोजनासँग सहकार्य गरेर हामी सबै यो असार मसान्तभित्र सबै पार्कहरू निर्माण गर्ने भनेर जुट्या छौँ।
वडा नम्बर 16 का अध्यक्षज्यू हुनुहुन्छ पुष्प महर्जन। नमस्ते सर।
नमस्ते। पार्कको मेन कारण भने हाम्रो बिहान मर्निङ वाक जाँदाखेरि चाहिँ धुलो खानुपर्ने गाडी आउने भनेर यहाँ एकछिन हामी यहाँ भित्र छिर्दाखेरि पनि एकदम स्वास्थ्यको हिसाबले पनि अब यहाँ मेरो वडा यो हाम्रो चौमती जग्गा एकीकरण आयोजनाले पार्क त निर्माण गरिदिनु भयो र मेरो 16 वडाको तर्फबाट मैले चाहिँ एउटा हाम्रो यो खुल्ला जिम भनेर एउटा मैले सेटमेले वडाको तर्फबाट राखिदिएको छु।
हजुर। ए ए
यसमा पनि अब वृद्धदेखि लिएर बच्चादेखि लिएर सबै आफ्नो हल्का शरीर मिलाउनुको लागि चाहिँ सहयोग मिल्छ कि भन्ने हिसाब हेतुले मैले राखिदिएको हो।
हजुर
र यस्तो पार्क मेरो 16 वडामा अब बनाउनु पर्ने चाहिँ 5-7 वटा छ र बनिसकेको हाम्रो नयाँ बजार जग्गा एकीकरण आयोजनामा पनि अब 3टा चाहिँ बनिराखेको छ।
हजुर।
मेरो विष्णु ढुङ्गाना एकदमै आवश्यकता छ, किनभने यो घना बस्ती मान्छेलाई कहाँ जाने कता जाने, अनि भोलि यो कुनै पनि एउटा चाहिँ विकराल समस्या जस्तै डिजास्टरहरू आउँदा पनि कता जाने के गर्ने भन्ने अवस्था अलिक गाह्रो भएको कारणले यो पार्क जुन बनाइएको छ यो चाहिँ अत्यन्त राम्रो सराहनीय काम हो। पहुँच पुग्ने मान्छेले हिजोको दिनमा धेरै जग्गाहरू त्यसरी चाहिँ ओगटेर जबरजस्ती हडपेर बसेका छन्, कसैले त घरै ठड्याएको पनि हाम्रो मेयरज्यूले त्यसलाई हटाइसक्नु भएको छ।
हो।
यो अभियान अझै चलोस् र यहाँका सार्वजनिक सम्पत्तिको यसै गरी संरक्षण भयो भने जनताले उहाँलाई चाहिँ जुनी जुनी बिर्सिने छैन।
60 वर्षे तन्नेरी हुनुहुन्छ हाम्रो कलाकार। नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम नवराज जङ थापा, 60 वर्ष तन्नेरी।
हजुर।
हाम्रो यो चौमती जग्गा आयोजना एकीकरण आयोजनाभित्र पर्छ।
हो।
यो हाम्रो एफ ब्लकमा चाहिँ छ। यो यहाँ पार्क हुनाले वरपर छिमेकीहरूलाई चाहिँ एकदम राम्रो छ। आएर एकछिन यसो चाहिँ मनोरञ्जन गर्न पाउँछन्, खेल्न पाउँछन्। बालेन शाह त अब बालेन शाह जस्तो मान्छे यहाँ अरू 10 जना जन्मिनुपर्छ तब देश बन्छ।
तुलसीरामपुरी धेरै राम्रो सहयोग पुग्छ हजुर होइन।
हजुर
यो हाम्रो चाहिँ 1369 रोपनी जग्गा मध्येमा चाहिँ नि यो जम्मा 17 ब्लक छ।
हजुर।
17 ब्लक मध्येमा चाहिँ नि अब कुनै कुनै सानो ब्लक भएको हुनाले पुगेन, नभए 12-13वटा ब्लकमा चाहिँ नि अब यस्तो पार्कहरू चाहिँ छ, ठाउँ ठाउँमा छ।
आयोजनाले काम राम्रो गरेको छ त्यसो भए, के त्यस्तो लाग्छ?
आयोजनाले अहिलेसम्म राम्रै गरेको छ।
राम्रो यो बनाउनुलाई त यो महिना कति वर्षपछि बल्ल बन्यो, बनाउनुलाई धेरै कोसिस गर्नुभयो दाइहरूले, हामी नै हो होइन यहाँको।
हजुर। हो हो। आयोजना लाग्यो, वडा लाग्यो होइन, समग्र सबै लागेर चाहिँ।
ए दाइहरूलाई धन्यवाद, धेरै धेरै दुःख गरेर होइन, धेरै कोसिस गरेर दाइहरूले बनाउनु भयो।
हजुर
अब यहाँ नजिकै भयो, धेरै दुःख पाउनु भएको छ, त्यसको लागि धन्यवाद।
हजुर। हो, स्थानीयको लागि सहयोग भयो। नमस्ते, हजुरको नाम म्याम?
नमस्ते, सुजिता महर्जन हो, हाम्रो घर यही हो।
हजुर, के भन्न चाहनु? हजुर।
यो पार्क बनाएको धेरै खुसी लागेको छ, रमाइलो भइरहेछ। हामी यस्तै पार्क बनोस् भनेर हाम्रो इच्छा भइरहेको, हाम्रो चाहना पुरा भयो, रमाइलो।
यो त जनताको एक एक पैसा, एक एक दाम पैसा जग्गा काटेर यसलाई कलेक्सन गरेर यसलाई खुल्ला क्षेत्र निकालिएको र उहाँहरूको आफ्नो जग्गा पाउनुपर्ने कन्ट्रिब्युसन काटेर उहाँहरूलाई फिर्ता दिएको अवस्थामा रह्यो। र यसरी नै सबै वडाहरूमा अहिले यो खुल्ला क्षेत्रलाई चाहिँ
संरक्षण गर्ने।
ग्रिनरी गर्ने र ब्युटिफिकेसन गर्ने र त्यहीँका जनतालाई चाहिँ बढीभन्दा बढी चाहिँ सेवा सुविधा दिने हिसाबले निर्माण भएको पाउँछ।
हजुर।
आवश्यक पर्दाखेरि विदिन 5 मिनट अफिस our र within half hour non office आवरमा चाहिँ हामी एभाइलेबल हुन्छौँ। यो महानगरको आदेश अनुसारको काम गर्नलाई।
दिपा तिवारी।
महानगरपालिकामा हुनुहुन्छ?
हजुर, यो हाम्रो यो चमतीले बनाएको पार्क हो होइन।
हजुर।
यो बुढाबुढीहरूको लागि अब धेरै टाढाहरू नि उहाँहरू हिँड्न सक्नुहुन्न नि त, यो फेरिमा हामीलाई पनि खुसी लाग्छ। अब हामीले पनि केही कन्ट्रिब्युट गरेका छौँ नि त, काम हाम्रो तर्फबाट पनि केही काम भएको छ।
हो छ, महानगरपालिकाले पनि जडान गरेछ यहाँ वडाले होइन, जुन जिमका कुराहरू।
हजुर हो, यहाँ ओडाको सहयोगबाट जिमको सामानहरू ओडाले सहयोग गर्नुभएको छ।
हजुर।
अनि यो चाहिँ हामीले चमतीले, हामी त अब त्यहाँ काम गर्ने कर्मचारीहरू अलिक एकदम खुसी लागेको छ मलाई पनि। यहीँनिर अस्ति लखौ खल्चा भयो, त्योभन्दा उता चपाहरू यहाँ धेरै त्यस्तो ऊहरू चाहिँ संरक्षण गरेको छ, चमतीले नै गरेको छ, महानगरलाई चमतीले नै साथ दिएको छ।
हजुर।
हुँदैछ, अझ पनि अझ पनि हुन्छ, अझ पनि बनाउँदैछौँ हामी, अझ पनि यस्तो पार्कहरू एकदम सौन्दर्य
अझ राम्रो हुन्छ, हजुर चाहिँ महानगरपालिकाको तर्फबाट आयोजनामा हुनुहुन्छ?
हजुर, अहिले म आयोजनामा छु, चमती जग्गा एकीकरण आयोजनामा कार्यरत छु अहिले।
योभन्दा धेरै धेरै राम्रो काम गर्न सकोस्, योभन्दा अझ राम्रो गर्न सकोस् बालेन शाहलाई हाम्रोबाट धेरै धेरै धन्यवाद।
तर उहाँले त डोजर चलाउँदै हुनुहुन्छ त विभिन्न ठाउँमा, जग्गा मिचेको ठाउँहरूमा।
त्यो त राम्रो काम हो नि त, जग्गा मिचेर गर्नु पाइन्न नि, आफ्नो नियम बमोजिम गर्नुपर्छ नि। त्यही हो, सबै नियम बमोजिम गऱ्यो भने हाम्रो नेपाल पनि त सुन्दर हुन्छ, स्विजरल्यान्डै बनिन्छ होइन। हामी अब नेपालीहरू आफ्नो ठाउँमा मात्र सफा गरिन्छ, बाटोघाटोमा फोहोर फालिन्छ, त्यसो गर्नुहुन्न क्या। त्यही भएर।
हजुरको शुभ नाम चाहिँ?
रेणु मानन्द।
हजुर, एकदमै।
विद्या मानन्द। एकदम राम्रो बन्यो यो, यस्तो बनेर हामी स्वस्थ हुने भयो सबैजना है। अनि बिहान बिहान यसो कुद्नु पायो, कहीँ जाएर बुढाबुढीहरू पनि यसो घुम्नु पायो होइन, सबै साथीहरू यताउति सबैजना भेटघाट यो बनाएर चाहिँ सबै भेटघाट भयो नि त। अनि एकदम राम्रो बनाउनु भयो, एकदम खुसी छु।
हस्, हजुरको नाम म्याम?
नमस्ते, सबैलाई एकदम राम्रो लाग्यो, खुसी भयो। बालेन शाहलाई पनि धेरै धेरै धन्यवाद दिइराखेको छ। यहाँ यस्तो राम्रो हुन्छ, राम्रो यस्तो यहाँ दाइ भाइहरूले बनाएको यस्तो राम्रो हुन सोचेकै छैन हामीले, एकदमै राम्रै बनाइदिएछ दाइहरूलाई।
नानी महर्जन, नमस्कार। एकदम राम्रो, हजुर थियो।
आवश्यकता थियो?
अब हामी उता चौमुटीसम्म जान्थेँ, अब यहाँ आफ्नै अब घर वरिपरि भयो होइन, एकदम धन्यवाद छ।
तिलकुमारी जोशी, धेरै मेहनतले राम्रो भयो, सुझाव अझै राम्रो गर्दै जानुहोस्, अझै राम्रो होस् होइन, जनताको लागि अलि अझै राम्रो हुँदै जानु होला भन्न चाहन्छु।
एकदमै यहाँहरूको मेहनत छ, उपभोक्ता समितिमा बसेर तपाईँहरूले पनि राम्रो काम गर्नुभएको छ। आगामी दिनमा यसको संरक्षणमा यहाँहरूको पनि भूमिका होस् है।
हस्।
पूर्णदेवी मान्दा।
हजुरको नाम चाहिँ?
ज्ञान मेजु महर्जन।
हजुरको नाम चाहिँ?
म शारदा महर्जन।
पार्क एकदमै राम्रो लाग्यो, पुरा जिउ दुखेको बेला एक्सर्साइजमा राखेको छ, त्यही भएर मलाई त रमाइलो लाग्यो। नत्र चौमती जान्छु हामी, अहिले त घर अगाडि नै भयो, कस्तो आनन्द भयो कि।
धेरै खुसी लागेको छ यहाँ यस्तो पार्क बनाएकोले।
मलाई त बालेनको काम त अहिलेसम्म ठिकै जस्तो लाग्छ है।
मलाई पनि एकदमै राम्रो लाग्छ, सबैलाई चित्त बुझाउनु त सक्दैन है, भगवान्ले त सक्दैन, तर उसले धेरैलाई चित्त बुझाएको छ, एक दुईजना भनेको त भइहाल्छ नि, धेरै राम्रो होस् उसलाई।
यसो हेर्दा मलाई पनि एकदमै बालेन कुरा त एकदमै मनपर्छ कि मलाई।
मेरो नाम चाहिँ पूर्णकाजी ज्यापो। मान्छेहरू यहाँ आउँदा दिमागै फोहोर हुने कि, अहिले जब यो ठाउँमा आयो मान्छेहरूको दिमागै सुन्दर होइन, एकदम सफा, एकदम राम्रो राम्रो सोच आउने कि यस्तो पार्क भनेको चाहिँ डेभलप हुनुपर्छ। तर यो पार्क बनाउनु भनेको ठुलो कुरा होइन। यो पार्क भनेको तपाईँले पनि बनाउन सक्छ, मैले पनि बनाउन सक्छ, अरूले कसैले बनाउन सक्ला, तर सबैभन्दा ठुलो भने यसको संरक्षण गर्नुपर्छ।
मेरो तीर्थकाजी महर्जन। बिहानदेखि बेलुकासम्म चाहिँ अब बिजी हुने अवस्थामा यसो पार्कमा बिहान बेलुका यसो 1 घन्टा 2 घन्टा यसो हिँड्न पायो भनेदेखि चाहिँ हाम्रो फिजिकली धेरै राम्रो हुन्छ भन्ने कुरा हो। अब म पनि अब बिहान बेलुका त हिँड्छु, म यताउता हिँड्छु, अब आफ्नै घर नजिकै यता पार्क हुँदाखेरि अब अझ सजिलो भयो होइन।
रमेश प्रसाद मानन्द। एकदम राम्रो छ, एकदम मजा छ, रमाइलो है। अब यो एक्सर्साइज गर्न एकदम राम्रै छ, हजुर ठिक छ, यस्तै गर्नुपर्छ है। हरेक ठाउँमा यस्तो गऱ्यो भने एकदम मान्छे स्वस्थ हुन्छ, राम्रो हुन्छ।
मेरो रविन्द्र प्रसाद मानन्धर हो। पार्क त धेरै राम्रो नै, सबै अब दाजुभाइहरू आएर यता बिहानदेखि मर्निङ वाक गर्दाखेरि होइन रमाइलो हुन्छ होइन, आफ्नो शरीरलाई पनि एउटा स्वास्थ्यको लागि पनि राम्रै हो होइन, र धेरै राम्रो हो, सबै कुरामा हेर्दा राम्रै छ।
देवरत्न मुनिकार। सधैँभरि यस्तो हराभरा होस्, यहाँ दाजुभाइ मिलेर बस्ने, गफसफ गर्ने, आनन्द, स्वास्थ्यलाई फ्रेस, मन हँसिलो हो।
चिनिकाजी महर्जन। एकदम राम्रो यो साथीभाइ जम्मैको सहयोगले यत्रो ठुलो पार्क बन्यो, राम्रो बन्यो। महानगरले अहिले त धेरै गइरहेछ, धेरै ठाउँ ठाउँमा चाहिँ नि हेरिरहेछ।
हजुर,
हामीले मात्रै होइन कि अब हामी पनि हो यसमा होइन, अब महानगरपालिकाले पनि सहयोग धेरै गर्नुपर्छ। पछिको कुरा उहाँले भने जस्तो संरक्षणको लागि चाहिँ पछि विचार गर्नुपर्छ, किन बनाउनलाई सहिलो होइन, गर्नलाई गाह्रो।
मेरो प्रेमनाथ पौडेल। खुसी लाग्यो नि, यो त अत्यन्तै जरुरी अहिलेको परिवेशमा बुढा बच्चादेखि सबैलाई हुने। हेर्नु त आयो आनन्द, हेर्दै पनि खुसी लाग्ने के। त्यही माथि झन् यो एक्सर्साइज गर्ने मेसिनहरू राखिदिएको छ, एकदमै राम्रो, बहुत राम्रो कुरो हो यो कुरा। बालेनलाई त एकदम सल्युट गर्नुपर्छ।
नारायण पण्डित। अब उमेर पनि अलि भइसक्यो होइन, हामी टाढा घुम्न जानुभन्दा यहाँ आउनु त हामीलाई धेरै गौरवको कुरा हो यो होइन, सराहनीय कुरा के हो यो। यो कसैले गरेर यस्तो सरकारले गर्नुपर्ने हो नि होइन हजुर। अहिले चाहिँ अब नगरपालिकाले यस्तो व्यवस्था गरिरहेको छ, जस्तो कुनै कुनै ठाउँमा खाली छ भने सबै ठाउँमा यो भइदियो भने धेरै राम्रो हुन्छ कि।